30-31 वर्ष बेपत्ता भएका हराएका कुमार गुरुङ भेटियो।
You did. You did. Okay. फेरि गर गर। हो रहेछ, हो रहेछ।
प्रसारण गरेका थियौँ। ती वृद्ध भइसकेका आमा र बुवा उहाँहरूले हामीलाई बोलाउनु भएको थियो, जुन कुमार गुरुङ उहाँहरूको छोरा हरायो, 30-31 वर्ष भयो हराएको, मलेसिया जान्छु भनेर गएको छोरा नेपाल फर्किँदै फर्किएन र घर फर्किँदै फर्किएन भनेर दुःख बिसाउनु भएको थियो। 30 वर्षसम्म छोराको पर्खाइमा बस्नु भएको ती डाँडा पारीका घाम जस्तै भइसकेका आमा बुवाको कुरा हामीले राखेका थियौँ। र यति बेला ती भिडियोहरू हामीले प्रसारण गरिसकेपछि मलेसियाबाट समाजसेवी एकजना दाई र दिदीले फोन गर्नुभएको थियो। उहाँहरू मलेसियामै कार्यरत हुनुहुँदो रहेछ, उहाँहरूको मलेसियामै होटल रहेछ। उहाँहरूले मलाई फोटो पठाउनु भएको थियो र त्यो फोटोहरू पनि तपाईँलाई देखाउने छु र त्यो भिडियोहरू पनि तपाईँलाई देखाउने छु। र उहाँहरूले भन्नुभएको थियो कि यी व्यक्ति पनि 30-32 वर्ष नै भयो मलेसियामा बसोबास गरेको, काम गरेको, मलेसियामा कार्यरत रहेको र उहाँ नेपालको कलिङ नखुल्दै चाहिँ थाइल्यान्ड हुँदै मलेसियासम्म आएर यति बेलासम्म सेक्युरिटी गार्ड गरिरहेको र उहाँ मलेसियामै चाहिँ बुढो भइसकेको, काम गर्दा गर्दा यानि कि मलेसियामा बस्दा बस्दै। दर्शकबिन पक्कै पनि 30-32 वर्षसम्म, 30-32 वर्षको कुरा हो, यहाँको कुरा होइन ती दर्शकबिन। र उहाँहरूले फोटो पठाइसकेपछि हामी भिडियो कलमा जोडिएका छौँ। तपाईँहरूलाई यो भिडियो पनि हामी देखाउनेछौँ। तपाईँले यो भिडियो हेर्नुहोस् त, यो कुमार गुरुङ भनेर चाहिँ उहाँहरूले पठाउनु भएको हो। उहाँहरूले पनि कुमार गुरुङै हुँ म भनेर भन्नुभएको छ। यी अब म ती बुवा र ती कुमार गुरुङसँग कुराकानी गराउनेछु।
बहादुर गुरुङ।
होइन हजुर, होइन, कुमारको आधारै छैन।
ए तपाईँ होइन रहेछ हाम्रो मान्छे दाइ, तपाईँ हाम्रो मान्छे होइन रहेछ।
मजाले बुझ्नु न, मजाले। उहाँ फोटो उयो गर्दाखेरि
त्यो त
म त देखाउँ त अनुहार।
कुमार होइन,
ठुलो गर न।
देखाइयो नि, के छ
लालबहादुर गुरुङ भन्छ नि, कहाँ हुन्छ?
होइन होइन,
अनि यो काने पोखरी कहाँनिर हो?
काने पोखरी 5 हो।
तल त्यो इन्द्र गुरुङको घर नि कता?
इन्द्र गुरुङ भनेको त तल परिहाल्यो नि त्यो त, रमाइलो परिहाल्यो नि त्यो त।
त्यो स्कुल तलतिर होइन?
इन्द्र गुरुङ घर। हाम्रो चाहिँ यता तपाईँको नाम चाहिँ, हजुरको नाम चाहिँ के? हजुर नाम चाहिँ?
मेरो नाम कुमार गुरुङ हो, तेज कुमार गुरुङ।
होइन, तेज कुमार गुरुङ होइन, हाम्रो चाहिँ गुरुङ हो, कोरुङ्गी लामा हो, हामी गुरुङ हो।
म पुमी लामा हो।
ए दाजुभाइ त दाजुभाइ नै रहेछ।
मेरो दाइको घर चाहिँ कहाँ?
घर चाहिँ मेरो तल त्यो दुर्गापुरी मुनि तल कुलजोडा हो।
ए
मेरो दाइको नाम
अहिले कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
म मलेसियामा हो, मलेसियामा।
कुन ठाउँमा मलेसिया?
मलेसिया यो के कोलालमपुर राजधानी छेउमा छु।
ए
राम्रो सोध्न त
कति भयो तपाईँ नआउनु भएको घर?
घरमा आएको त म थुप्रै भयो होला 27-28 वर्ष।
अब भन कसो गरी बसिन्छ, म पनि बसेँ त 6-7 वर्ष त बसेँ त, म त फर्केर आएँ त हो न।
अनुहार त झनै झनै दाजुभाइको मिल्छ त हो। अनि
दाजुभाइ नै रहेछौँ।
दाजुभाइ अब म त्यो तल काने पोखरी मुनि तल त्यो इन्द्र गुरुङको घर छेउमा त्यहाँनिर मेरो मामा घर छ नि त।
ए
खोइ मजाले परिचय गर्नुहोस् न, मजाले परिचय गर्नुहोस्। 30-31 वर्षसम्म बा धेरै कुराहरू बिर्सिसक्नुभयो कि उहाँ सेक्युरिटी गर्दै हुनुहुँदो रहेछ, अलिकति चाहिँ कुरा लुकाउँदै हुनुहुन्छ कि जस्तो पनि लाग्यो मलाई।
खालि यति मोटो, खालि यति मोटो थिएन होइन, हाम्रो चाहिँ अलिक।
होइन के हजुर होइन म त जस्ताको तस्तै छु, यस्तै छ कि अब 12 घन्टा ड्युटी हो, सेक्युरिटीमा हो, वाइसी कम्पनीमा हो हामी।
होइन, मैले पनि सेक्युरिटी गरेको हो, 12 घन्टै हो मेरो पनि। म पनि केएल
कुन कम्पनीमा? मेट्रोमा?
मेट्रो
मेट्रो मेट्रो मेट्रो। को बोसको नाम के हो? सिलिङ हो?
मेट्रोमा होइन, अर्कैमा थिएँ म।
अनुहार त झनै झनै शर्मिन्छ त तपाईँको मम्मीपट्टि अनुहार गएको छ जस्तो लाग्छ म त यसो हेर्दा त।
आमा बाबै खसिसक्यो, 6-7 वर्ष भइसक्यो।
क्लियर कुरा गरौँ है। 30-31 वर्षको अन्तरालपछि धेरै चेन्ज भएको हो कि धेरै चेन्ज पनि हुन्छ?
होइन नि, म अब यता त कुन बेलाको मान्छे हो,
खै म
पहाडको माथि माथि मुलुकका हो,
खोइ अब
यता
गुरुङको घरकोमा
इन्डोनेसिया फिलिपिन्सहरूले मन चोरी लगेको पनि हुनसक्छ, मन चेन्ज गरेको पनि हुनसक्छ।
यता हाम्रो दाइ सुन्नु न,
हामी त्यसो गरेकै छैन।
यता सुन्नु न, हाम्रो दाइ चाहिँ पहिला जेलमा थियो क्या, अनि
हजुर हजुर, केमा
अनि
के कम्पनीमा काम गर्छ कि?
भागेरै काम गर्थ्यो।
नाम चाहिँ के हो नि?
कुमार गुरुङै हो।
कुमार गुरुङ।
हजुर।
कुमार गुरुङ त खै हो, भेटिएन हो हामी। म एउटै कम्पनीमै काम गरेको, एउटा कम्पनीमा काम गरेको 22-23 वर्ष भइसक्यो।
कति छ तपाईँहरूको स्यालेरी चाहिँ?
अहिले मेरो चाहिँ 2800 दिएको छ म एउटाको, अरूको 2500 2200 छ।
ए तल सिंह जेलमा थियो, तल उयो के अरे सिन्ने है के, त्यहाँदेखि मैले त्यहाँ मैले भेटेको थिएँ दाइलाई चाहिँ गरियो के अरे त्यो केलाङ केलाङ
सिमुनिया। अनि के हो, हराएकै हो?
हराएकै हो।
अनि कन्ट्याक्ट नभएको कति भयो नि?
मैले नदेखेको त भयो होला 10-15 वर्ष, 10 वर्ष 12 वर्ष जति भयो, 12 होइन 15 वर्ष जस्तो भयो होला।
अनि यता केटीहरूसँग लागेको थियो कि क्या हो?
लागेकै थियो होला नि खै कुनि।
म त होइन हौ, म त नेपालमा पनि बिहे गरेको छुइनँ, यहाँ पनि बिहे गरेको छुइनँ। के अरे काम गरिराखेको छु।
ए
अब यो 2025 को फेब्रुअरी मार्चतिर घर जाने विचार गर्दैछु।
ए ल ल ल दाइ ल, म पनि अलिकति
होइन, आफ्नो कानी पोखरी तल जग्गा नै हो घर।
हजुर हजुर हजुर
ल ल ल, त्यहाँ पछि आउँदा भेटिन्छ।
हजुर।
त्यहाँ कानी पोखरी मेरो मावली गाउँहरू छ नि, इन्द्र गुरुङहरू छ, त्यो राम भन्नेहरू छ, रामबहादुर गुरुङ भन्ने छ।
मलाई
हजुर,
कानीपुरीमै भेट्नुहुन्छ हौ मलाई तपाईँले, म कानीपुरीमै बसिराखेको हुन्छु।
ए ल ल ल ल ल, त्यसो भने है।
ल ल ल,
ओके ओके
सोध्दै गरौँ न त।
Okay okay.
मलेसियामा हामीले 30-31 वर्षपछि भेटिएको मानिस पनि, जुन व्यक्ति पनि कुमार गुरुङ नै रहेको छ र घर पनि उहाँहरूको सँगसँगै रहेको रहेछ। र बुवाले कुराकानी गरिसकेपछि मेरो छोरो होइन भनेर उहाँले भन्नुभएको छ। यति वर्षसम्म मलेसियामा के गर्दै बस्छन् त मान्छेहरू? पक्कै पनि यो सोच्दाखेरि पनि अचम्म त लाग्छ नै होला। 30, 31, 32 वर्ष, 35 वर्ष भनेको यहाँको कुरा होइन, यो धेरै समय, धेरै चाहिँ समय हो, यतिसम्म किन बसे त ती यहाँ अर्को कुमार गुरुङ पनि हुनुहुन्छ, उहाँ किन यति समयसम्म बसे त? र ती मलेसिया जाने व्यक्तिहरू किन हराउँछन् त यत्रो वर्ष? पक्कै पनि मलेसियामा के कस्तो कारणले यतिसम्म भुलिन्छन् त युवकहरू? पक्कै पनि मलेसियामा बसोबास गर्नुहुने, मलेसियामा कार्यरत गर्नुहुने सम्पूर्ण नेपालीले यो भिडियो सेयर गरिदिनु होला र यो भिडियोमा कमेन्ट गरिदिनु होला, किन चाहिँ नेपाली युवकहरू मलेसियामै भुलिरहेका छन्। यहाँ नेपालमा हुने सम्पूर्ण विदेशमा हुने जुन दर्शकवृन्दहरूले पनि यो कुरा बुझ्न चाहन्छन्। आखिर यसरी नेपालमा विवाह गर्छन्, छोराछोरी हुन्छन् र मलेसिया गएर सबै छोराछोरी श्रीमतीहरूलाई भुलेर किन जान्छन्, किन बस्छन् त मलेसियामा? दर्शकवृन्द, यी कुमार गुरुङको पनि यस्तै यस्तै कहानी छ। दर्शकवृन्द, उहाँको कुमार गुरुङको घरमा विवाह हुन्छ, एक श्रीमती हुन्छ, ती श्रीमतीको कुमार गुरुङ र ती श्रीमतीको एक मायाको चिनो छोरी पनि हुन्छ र त्यसपछि श्रीमती गर्भवती हुन्छ। गर्भवती हुँदाहुँदै कुमार गुरुङ काठमाडौँ जान्छ। काठमाडौँ गएर नेपाली चलचित्रहरूमा पनि साइड हिरोमा बसेर अभिनयहरू पनि गरेका हामीले उहाँको बुवा आमासँग बुझ्न सक्छौँ। र उहाँ साइड हिरो खेल्दा खेल्दै चाहिँ मलेसिया पुग्छ, थाइल्यान्ड कता कता इन्डिया या कता कता हुँदै मलेसिया पुग्छ। मलेसियाबाट पनि चिठी आउँछ कि आमा बुवा म मलेसिया पुगिसकेँ है, म काम गर्दैछु है भनेर एकचोटि मात्र चिठी आउँछ। चिठी आइसकेपछि त्यस पछाडि उहाँ सम्पर्कविहीन, अहिलेसम्म सम्पर्कविहीन भइरहेको छ। यानि कि अहिलेसम्म सम्पर्कविहीन भइसकेपछि आमा बुवाहरू डराएर त्रास भएर खोज्छन्, भेट्दैनन्। तर अन्तिममा आएर मिडियाकर्मीलाई बोलाउँछ। हामी गइसकेपछि आमा बुवाहरूको कुरा राख्छौँ र आमा बुवाहरूको पनि मनका कुराहरू बुझ्छौँ। बुझ्दाखेरि आमा बुवाले भन्नुहुन्छ कि छोरा फर्केर आइज, बारम्बार भन्नुहुन्छ छोरा फर्केर आइज, जग्गा जमिन छ। यी त्यो ठाउँमा पनि हामी गएर हेऱ्यौँ, उहाँहरूको जग्गा जमिन रहेछ र उहाँले तोरी खेती गर्नुभएको रहेछ। यी जग्गा जमिनहरू तिम्रै नाममा पास गरिदिन्छु, तिमी जेठा छोरा हौ, फर्केर आऊ नेपाल, तिम्रै नाममा यी जग्गा जमिनहरू पास गरिदिन्छु, तिम्रै नाममा गराइदिन्छु। म बुढेसकाल भए र पनि मेरो अझैसम्म जाँगर छ यति खेतीपाती गर्नका लागि, तिमी किन हरायौ छोरा? जब तिमी नेपाल आउँछौ हामीसँग भेट्छौ, तिम्रो नाममा यी सबै जग्गा जमिनहरू पास गरिदिन्छु, तिम्रो नाममा गराइदिन्छु, अनि मात्र म मरे पनि मेरो आत्माले शान्ति पाउँछ। दर्शकबिन, सम्झिँदा कसको मन भक्कानिएर आउँदैन र आफ्नो जेठा छोरा नै यसरी गायब भइसकेपछि, हराइसकेपछि पक्कै पनि आफ्नो सन्तानको पक्कै पनि माया अति नै हुँदो रहेछ भन्ने यस भिडियोमा देख्न सक्नुहुनेछ। कुमार गुरुङ नेपालमा हुँदा चाहिँ जन्मिएका बच्चा छोरी पनि विवाह भइसक्यो र जुन पेटमा हुँदाहुँदै गर्भवती हुँदाहुँदै छोडेर गएको ती छोरी पनि जन्म भएर यति बेला दुई छोरीको विवाह पनि भइसक्यो र नाति नतिना पनि भइसक्यो। बाउ कुमार गुरुङ नेपाल फर्किँदै फर्किएन। दर्शकबिन, पक्कै पनि जति पनि नेपालबाट मलेसियामा हुनुहुन्छ, मलेसियामा कार्यरत हुनुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुभयो भने, लाइक गर्नुभयो भने, कमेन्ट गर्नुभयो भने पक्कै पनि ती कुमार गुरुङलाई भेट्न सकिन्छ होला। पक्कै पनि सेयर गरिदिनु होला। यही हो हाम्रो मानवताको धर्म। पक्कै पनि यी बिछोडिएका 30-31 वर्ष बिछोडिएका परिवारहरूलाई हामीले एकै ठाउँमा राख्नु पायौँ भने, एकै ठाउँमा जोड्नु पायौँ भने आकाश कति उज्यालो हुन्छ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।